गरिमामय कार्यक्रमको उद्घाटन गरिदिनु हुन हामी यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नित्यानन्द ज्ञवाली सरलाई हार्दिक अनुरोध गर्दछौँ। यसमा सहभागी हुन हाम्रा विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
गुरुवर्ग र विशेष गरी विद्यालय शिक्षालाई अगाडि बढ्दै गर्नुभएका कक्षा
12th, we will never be apart. And there is another home called Kalika, Butwal Kalika Campus for continue your study journey. I hope you all are be prepared, great prepared for your board, and we are hoping for the best result. A person without an aim like a bird without its wings. So I hope you all are preparing for your board so goodly and without any distraction. So we are hoping for great result and we will definitely like to welcome you in our Butwal Kalika campus again after your 12th. So we are still family and will be. Please enjoy it and welcome again. Thank you.
Kalika मानव विज्ञान माध्यमिक विद्यालयमा पठन पाठन गरेर एउटा 12 क्लासको र एसईईको खुड्किलोलाई एउटा बेस बनाउन तपाईहरू जाँदै हुनुहुन्छ। तपाईहरूले यस फाइनल एक्जाममा असाध्यै यो समयलाई सदुपयोग गरेर अझै बढी मेहनत गरेर तपाईहरूको एचिभमेन्टलाई राम्रो स्कोर ल्याएर तपाईहरूले एसईई र 12 क्लासका विद्यार्थी भाइ बहिनीहरूले राम्रो अङ्कमा राम्रो डिभिजन ल्याएर पास हुनुहुनेछ भन्ने मैले आशा राखेको छु।
कम्पन छ, खुसी पनि छ, दुःख पनि छ, यादहरूको गहिरो समुद्र छ। शब्दहरू खोज्दा भेटिँदैनन्, भावनाहरू सम्हाल्न सक्दिनँ। आज तपाईँहरूलाई बिदाई दिँदा आफ्नै मनलाई बुझाउन सक्दिनँ। तपाईँहरू 2 वर्ष यहाँ बस्नुभयो, हामी त केवल 9 महिना आयौँ, तर यो छोटो समयमै पनि कति धेरै कुरा सिक्न पायौँ। पहिलो दिनको त्यो डर अझै ताजा छ। नयाँ ठाउँ, नयाँ अनुहार, त्यो भिडभाडको बिचमा तपाईँहरूको मुस्कान थियो हाम्रो आधार। कसैले नडराऊ भनेर हौसला दिनुभयो त कसैले हाँसेर साथ दिनुभयो। सानो सानो कुरामा पनि ठुलो अर्थ सिकाउनुभयो। कहिले कडा शब्दले सम्झाउनुभयो, कहिले मायाले अँगाल्नुभयो। हाम्रो गल्तीहरूमा पनि आफ्नै जस्तै माया गर्नुभयो। तपाईँहरू केवल सिनियर मात्र होइन, हाम्रो प्रेरणा हुनुहुन्थ्यो। अँध्यारो बाटोमा बल्ने सानो तर उज्यालो दीप हुनुहुन्थ्यो। खानाको चलपल हुँदैन, न त क्यान्टिनको रमाइलो हल्ला। सबै कुरा उस्तै देखिए पनि तपाईँहरू बिना हुनेछ अधुरो पल्ला। बाहिरको संसार फराकिलो छ, सपना र सङ्घर्षले भरिएको, तर तपाईँहरू जस्ता साहसीहरूका लागि त्यो कहिले असम्भव छैन, यकिन छ। जहाँ जानुहोस्, उज्यालो फैलाउनुहोस्, आफ्नो पहिचान बनाउनुहोस्। यो सानो विद्यालयको नामलाई ठुलो संसारमा चिनाउनुहोस्। हामीलाई थाहा छ, हामीलाई थाहा छ, तपाईँहरू हार मान्ने मान्छे होइन। तपाईँहरू त आँधीसँग लडेर पनि आफ्नो बाटो देखाउने मान्छे हो। कहिलेकाहीँ जब थाक्नुहुन्छ, जब मन निराश हुन्छ, त्यो बेला हामीलाई सम्झनुहोस्, जहाँ तपाईँहरूकै आफ्नो घर हुन्छ।